सिटी पनि छैन खर्च गर्ने सुधार गरेको छ, इन्फ्लेसन हुन्छ भनेर सुधार गरेको छ। त्यस कारणले नयाँ उहाँले चाहिँ इन्फ्लेसन बढाउने क्यापासिटी नभइकन के के गर्छु भन्छ, क्यापासिटी कहिले क्यापासिटी छ। अरू कुरा त मैले भन्न चाहन्छु, रिजल्टमुखी छ।
यो संहिताको लागि कार्यान्वयनको लागि कति कस्तो छ बजेट, कति?
कुनै पनि यसले चाहिँ यो गरिसक्यो, वितरणमुखी छ, यसको समाधान कार्यान्वयन गर्न सकिने क्यापासिटी छैन।
सालाना खर्च नै 65% र पुँजीगत खर्च 26% छ। त्यो कार्यान्वयन भइहालेछ भने पनि त्यसले अर्थतन्त्र गुणात्मक ल्याउँदैन। त्यसैले फेरि कार्यान्वयनको जुन क्षमता हो, सुशासन कायम गर्ने कुराहरूमा पनि खास सुधार छैन। खालि एउटै कुरा चाहिँ त्यो जुन हामी सार्वजनिक खरिद ऐनलाई अलिकति सुधार गर्ने, 5 वर्षसम्म मेन्टेन गर्ने कुरा चाहिँ सकारात्मक छन्। तिनले खासै तात्विक अन्तर पार्दैन।
चालु खर्च बढ्यो 20% भन्दा बढी। अब यो चालु खर्च त कहिले पनि घट्दैन, सधैँका लागि दीर्घकालीन दायित्व सिर्जना हो। अर्कोतर्फ अघिल्लो वर्ष 270 अर्ब पुँजीगत खर्च भयो, त्यस पछाडि अहिले चालु आर्थिक वर्षमा अनुमान छ 272, अनि आउने वर्षमा झन्डै 410 अर्ब खर्च गर्छु भन्नुभएको छ। भने 50%ले पुँजीगत खर्च बढाउन सक्ने खालको कुनै पनि आधार देखा पर्दैन।